हिजो आन्दोलनको क्रममा फोहोर र तोडफोड गरेको भन्दै मेयर बालेन शाहले पूर्व राजालाई 7,93,000को झड्का दिएको छ। तिनकुने क्षेत्रमा प्रदर्शन, तोडफोड र फोहोर गर्दाखेरि 7 लाख रुपियाँ 93,000 रुपियाँ महानगरले यतिखेर पूर्व राजालाई चिठी काट्दै तिर्नु भनेर भनिसकेपछि यतिखेर सामाजिक सञ्जालमा तरङ्ग मचेको छ। हो दर्शकबिन, काठमाडौँ महानगरपालिकाले तिनकुने क्षेत्रमा प्रदर्शनको क्रममा तोडफोड फोहोर गरेको आरोपमा जरिवाना तोकेको छ भने शुक्रबार दुर्गा प्रसाईको नेतृत्वमा भएको आन्दोलनमा यतिखेर धेरै ठाउँमा फोहोर सँगसँगै धेरै ठाउँमा तोडफोड भएको भन्दै यतिखेर महानगरले पत्र काटिसकेपछि यतिखेर सामाजिक सञ्जाल तरङ्ग बनेको छ। महानगरले के के कुरामा 7,93,000 जरिवाना काट्यो त? कोटेश्वर महादेव स्थान, तिनकुने, जडीबुटी, बालकुमारी, सिनामङ्गल र दमकलको तोडफोड गरेको भन्दै महानगरले 6वटा स्थानको 1-1 लाख रुपियाँ र दमकल तोडफोड गरेको भन्दै 1,30,000 जरिवाना गरेर जम्मा 7,93,000 तिराएपछि यतिखेर सामाजिक सञ्जाल तरङ्ग भएको छ। उक्त क्षेत्रको मूल्याङ्कन गरेर पूर्व राजा शाहबाट उक्त खर्च र सरसफाइको शुल्क असुल गर्ने निर्णय गरेको छ। महानगरले पूर्व राजा।